विद्यालय शिक्षाको अन्तिम खुड्किलो कक्षा 12 को नतिजामा सुधार आएको छ। गत शुक्रबार सार्वजनिक भएको नतिजामा गत वर्षको भन्दा 8% बढी विद्यार्थी उत्तीर्ण हुन सफल भएका छन्। अघिल्लो वर्ष 61.17% रहेको नतिजा यस वर्ष वृद्धि भएर 69.75% पुगेको हो। 2 वर्ष अघि कक्षा 12 को उत्तीर्ण प्रतिशत 52.91% मात्रै थियो। 2 वर्षको अवधिमा कक्षा 12 को नतिजा झण्डै 17%ले बढेको देखिएको छ। यसपटक कक्षा 12 को परीक्षामा नतिजा वृद्धि हुनुमा विभिन्न कारणहरू रहेका छन्। प्रश्नपत्र निर्माण तथा उत्तर पुस्तिका परीक्षणमा शिक्षकलाई दिएको तालिमले सकारात्मक प्रभाव पारेको राष्ट्रिय परीक्षा बोर्डको दावी छ। विगतका नतिजा विश्लेषण गर्दै अपनाइएको सुधारात्मक उपायले सुधारमा सहयोग पुगेको बोर्डले जनाएको छ। बोर्डले पछिल्लो समय प्रश्नपत्र निर्माणका लागि शिक्षकलाई तालिम दिन पनि थालेको छ। 2000 भन्दा धेरै शिक्षकले यस्तो तालिम लिएका छन्। बोर्डले विगतका प्रश्नपत्र तथा नतिजाको विश्लेषण गर्दै प्रदेश, जिल्ला र स्थानीय तहसम्म नतिजा सुधारको अभियान चलाएको छ। विगतका कमजोरीको निर्मम समीक्षा गर्दै प्रदेश, जिल्ला र स्थानीय तहसम्म सञ्चालन गरिएको नतिजा सुधार अभियानले शिक्षक, विद्यार्थी र अभिभावक सबैलाई आफ्नो जिम्मेवारीप्रति सजग बनाएको देखिएको छ। त्यस्तै लेटर ग्रेडिङ निर्देशिकामा गरिएको व्यवहारिक संशोधन, जसले विद्यार्थीलाई आफू असफल भएको निश्चित विषयमा मात्रै ग्रेड वृद्धि परीक्षा दिने सुविधा दिएको छ। यसले पनि विद्यार्थीको मनोवैज्ञानिक दबाव कम गर्न मद्दत पुर्याएको छ। बोर्डले यसपटकको परीक्षा गत जेठ 14बाट 27 गतेसम्म सञ्चालन गरेको थियो। परीक्षामा 4,18,170 परीक्षार्थी सहभागी थिए, जसमध्ये नियमिततर्फ 3,32,241 र आंशिकतर्फ 85,929 विद्यार्थी रहेका थिए। कक्षा 12 को नतिजा 45 दिनभित्र सार्वजनिक गर्न निर्देशन दिएको थियो। बोर्डले निर्देशन भएको समय अवधि अगावै नतिजा सार्वजनिक गर्न सफल भएको छ। यसअघि एसईईको नतिजा पनि 29 दिनमै सार्वजनिक गरिएको थियो। तर परीक्षा सकिएको महिना दिनमै कक्षा 12 को नतिजा सार्वजनिक भएको भनेर खुसियाली मनाएको शिक्षा तथा खेलकुद मन्त्रालयले अनपेक्षित टीका टिप्पणीको सामना गर्नु परेको छ। हतारमा नतिजा सार्वजनिक गर्दा त्रुटि बढेको, उत्तर पुस्तिका परीक्षणमा लापरवाही भएको, नतिजामा चित्त नबुझेका विद्यार्थीलाई पुनर्योग गर्दा लाग्ने शुल्क बढाएको लगायतका टिप्पणी सामाजिक सञ्जालमा देखिएको छ। गुनासो तथा टिप्पणी आएपछि शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले यो विषयमा आफ्नो धारणा सार्वजनिक गरेका छन्। कक्षा 12 को नतिजा छिटो प्रकाशित गर्नका लागि राष्ट्रिय परीक्षा बोर्डले विगतमा अपनाउँदै आएका सबै प्रक्रिया अपनाएको र कर्मचारीबाट कुनै कमजोरी नभएको मन्त्री पोखरेलको दावी छ। विगतमा उत्तर पुस्तिका परीक्षण पश्चात सम्परीक्षणका लागि सबै सामग्री काठमाडौँ ल्याउने व्यवस्था गरिएको थियो। यस वर्ष भने सम्परीक्षणको काम सम्बन्धित स्थानमै गर्न सकिने व्यवस्था मिलाइएकाले काठमाडौँ ल्याउनु पर्ने बाध्यता हटाइएको पनि मन्त्री पोखरेलले बताए। उत्तर पुस्तिका अनावश्यक रूपमा लामो समयसम्म रोकिराख्ने प्रवृत्तिमा नियन्त्रण गर्दै परीक्षण प्रक्रिया समयमै सुरु गरिएको बताउँदै मन्त्री पोखरेलले कसैलाई हतारमा हतार हतार परीक्षण गर्न नलगाइएको पनि स्पष्ट पारे। साथै यसपटक उत्तर पुस्तिका परीक्षण कार्यलाई प्रभावकारी बनाउन विगतभन्दा बढी जनशक्ति परिचालन गरिएको पनि मन्त्री पोखरेलको भनाइ रहेको छ। सामाजिक सञ्जालमा पुरानो नतिजामा पुनर्योगको शुल्क वृद्धि गरिएको भन्ने गुनासो आएपछि मन्त्री पोखरेलले यो निर्णय वर्तमान सरकारले नगरेको पनि स्पष्ट गरेका छन्। उत्तर पुस्तिका जाँचमा हतार गरिएको होइन, बरु आवश्यक जनशक्ति बढाइएको छ। सम्परीक्षणका लागि काठमाडौँ ल्याउनुपर्ने बाध्यता हटाइएको छ। उत्तर पुस्तिका लामो समयसम्म रोकिराख्ने अभ्यास अन्त्य भएको छ र परीक्षण प्रक्रिया समयमै सुरु गरिएको छ, मन्त्री पोखरेलले उल्लेख गरेका छन्। सरकारी र निजी विद्यालयबीचको नतिजामा अन्तर, भौगोलिक विकटताका कारण ग्रामीण क्षेत्रका विद्यार्थीले भोग्नु परेको गुणस्तरीय शिक्षक र शैक्षिक सामग्रीको अभाव जस्ता संरचनागत चुनौती अझै सम्बोधन हुन बाँकी नै छ। अहिलेको प्राथमिकता केवल नतिजाको प्रतिशत बढाउनु मात्र होइन, उत्पादित जनशक्तिको गुणस्तर र सान्दर्भिकता सुनिश्चित गर्नु पनि हो। कक्षा 12 उत्तीर्ण गरेर उच्च शिक्षामा प्रवेश गर्ने वा श्रम बजारमा जाने सरकारले विद्यार्थीहरूलाई कता जान मार्ग निर्देश गर्ने भन्ने सवाल अहिलेको महत्त्वपूर्ण सवाल रहेको छ।
फ्र्याङ्कलिन एजुकेसन कन्सल्टेन्सी, विदेश अध्ययनको लागि सम्पूर्ण समाधान एउटै छानामुनि।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Golden Gate International Secondary School, 32 Putali, Kathmandu.